हामी नम्बरको आधारमा यो भ्रमण वर्ष आयोजना गरेर मनाउन गइरहेको छौँ कि या पर्यटनले अब खास गरिकन नेपालको समृद्धि चाहिँ अगाडि लिएर जान सक्छ भनेर गइरहेको छ, यहाँ हामीले बुझ्नु जरुरी छ। त्यस कारणले हामीले एनटिआई 2011 मनाउँदाखेरि 10 लाख टुरिस्ट ल्याउने नयाँ गन्तव्यहरूको तयार गर्छौँ र 10 लाख टुरिस्टको 40% पर्यटकहरूलाई हामी नयाँ गन्तव्य पठाउँछौँ भनेर हामीले उद्घोष गरेका थियौँ। तथापि त्यो पुग्यो पुगेन त्यतातिर म जान्न। 2012-13मा हामीले एनटिआई 2011को रिपोर्ट पढ्दाखेरि लगभग हामी 80% चाहिँ सक्सेस भयौँ भन्नु ठ्याक्कै त्यही हो या हामीले 40% 10 लाख टुरिस्टको 40% नयाँ गन्तव्यमा पुर्याएर हाम्रा ग्रामीण भेगमा बसोबास गर्ने हाम्रा नेपालीहरूको लागि चाहिँ हामीले आर्थिक उपार्जनको काम गऱ्यौँ, यतातिर सोच्नु जरुरी छ। त्यस कारणले सङ्ख्या ठुलो होइन, हामी 20 लाख पर्यटक पुर्याउँछौँ पुर्याउँदैनौँ त्योसँग ठुलो कुरा रहेन। हामी भलै अघि पूर्ववक्ता साथीले उठाउनु भएको कुरामा हामी 2020लाई तयारीको वर्ष भन्दाखेरि पनि केही फरक पर्दैन होला, तर हामीले गर्ने पूर्व तयारीहरूको सन्दर्भमा मैले साँच्चै उठाउनु पर्ने यहाँ राख्नुपर्ने कुरा मैले देखेको चाहिँ नेपाल किन भनेर हामीले तयारी गरेको गरेनौँ। हामीले विदेशमा धेरै कार्यक्रमहरू आयोजना गरेका छौँ, हामीसँग सचिवालय छ, हाम्रो मूल आयोजक कमिटीले काम गरिरहेको छ। तथापि नेपाल किन भनेर हामीले Europe, America, South America, South Africa या एसियाकै अन्य मुलुकहरूमा हामी जान सकेका छैनौँ। कहिलेकाहीँ मलाई कस्तो लाग्छ भन्दाखेरि हामी एक्सपोमा जान्छौँ, ट्रेड फेयरमा भाग लिन जान्छौँ, नेपाल पर्यटन बोर्ड मन्त्रालयले त्यसको नेतृत्व गरेको हुन्छ। कहिलेकाहीँ दुःख लाग्छ, मालदिप्सको चाहिँ पेभिलियन हेऱ्यो भने युरोपमा साँच्चै मालदिप्स देशै त्यहाँ पुगेको जस्तो लाग्छ हामीलाई। साउथ अमेरिका केन्याको हामीले पेभिलियनहरू हेऱ्यौँ भने केन्या नै त्यहाँ त्यो त्यहाँको नेसनल पार्क नै त्यहाँ पुर्याएर राखेको जस्तो देखिन्छ। तर हाम्रो विडम्बना, हाम्रो पेभिलियन हेऱ्यो भने दुईवटा बेन्च, दुईवटा टेबल हुन्छ। दुःखका साथ भन्नुपर्छ, हामी कहाँ आउँदा इन्फर्मेसन माग्न आउँदाखेरि एउटा राम्रो डकुमेन्ट्री हामी दिन सकिरहेको हुँदैनौँ। अनि हामी नेपाल भ्रमण वर्ष 20 लाख टुरिस्ट ल्याउँछौँ अनि नेपालको पर्यटनको माध्यमबाट नेपालको समृद्धिको हामी कल्पना गर्छौँ। त्यस कारणले यस्ता कुराहरूमा हामीले अब ख्याल गर्ने हो कि नेपाल किन भन्ने विषयमा पहिले हामी अन्तर्राष्ट्रिय बजारमा जाउँ। हामी आक्रामक बजार रणनीति छ भनेर भन्छौँ, कहाँ छ हाम्रो आक्रामक बजार रणनीति? यदि हामी भ्रमण, हामी आफै टुरिस्ट भएर युरोप र अमेरिका जाने मात्रै हाम्रो आक्रामक बजार योजना हो भने, रणनीति हो भने हामी फेरि पनि हिजो एनटिआई 2011 या 1998को भिजिट नेपालको अवस्थामा हामी पुग्न सक्छौँ। एउटा दोस्रो मैले सकेँ, अब म दुईवटा मात्रै पोइन्टमा।
बच्चुजी, अलिकति होइन, छोटो छोटो छोटो
अर्को एउटा खास गरिकन हामीले धेरै लामो समयदेखि उठायौँ, आन्तरिक रूपमा अघि कुरा उठ्यो 100 पर्यटक ल्याउँदाखेरि चाहिँ हामी इन्सेन्टिभ किन नदिने, 5 लाख दिएको थियो पहिले पनि अहिले पनि किन नदिने भन्ने कुरा उठ्यो। 5वटा कम्पनीको टुरिस्टहरू 100 पुर्याएर फेरि पनि त्यो 5 लाख क्लेम गर्न आउनुपर्ने हो भने त्यो नगर्ने हुन्छ, चाहिँदैन हामीलाई। हामी व्यक्ति परक स्वार्थपरक ढङ्गले व्यवसाय स्वार्थमा गएर चाहिँ गर्ने हो भने यसले केही पनि दिन सक्दैन। तर राज्यलाई नै उठाउनुपर्छ पर्यटनको माध्यमबाट हो भने हामीले उठाएका छौँ। जस्तै सुदूरपश्चिम बेच्ने हाम्रा पर्यटन व्यवसायहरूलाई अबको 3 वर्ष माननीय मन्त्रीज्यू जुझारु हुनुहुन्छ भने धेरै हामीले बुझेका मात्रै होइन, उहाँले काम गर्न सक्नुहुन्छ, यो विश्वास छ मलाई। यदि पर्यटन वर्ष 2000 नेपाल पर्यटन वर्ष 2000 अर्थात् भ्रमण वर्ष 2020को यो सुरुवातीसँगै अब तपाईँ सुदूरपश्चिम बेच्नुहोस्, सुदूरपश्चिम बेच्दाखेरि तपाईँलाई 3 वर्षसम्म तपाईँले सुदूरपश्चिममा पर्यटक पठाउँदाखेरि तपाईँलाई ट्याक्स लिँदैन, तपाईँले गरेको सुदूरपश्चिमबाट गरेको व्यवसायमा भन्ने कुरा उठाउँ। हामी कमसेकम ताप्लेजुङमा अहिले 1000 टुरिस्ट छ, तपाईँहरू अबको दिनमा कमसेकम यो भिजिट नेपालको सन्दर्भमा तपाईँ 5000 टुरिस्ट पुर्याउनुहोस्। तपाईँ कम्पनी साथीहरूलाई हामी 3 वर्ष ताप्लेजुङ कञ्चनजङ्घा रिजनमा टुरिज्मको व्यापार गर्दाखेरि त्यहाँबाट हुने आम्दानीमा हामी तपाईँहरूलाई ट्याक्स दिन्छौँ, त्यहाँ तपाईँहरूलाई ट्याक्स इन्सेन्टिभ दिन्छौँ भनेर यो खालको ट्याक्स इन्सेन्टिभ ल्याइदियो भने कमसेकम नेपालमा पर्यटक बढ्ने कुराहरू आफ्नोमा छ, अरू कुराहरू पनि धेरै कुराहरू छ। त्यस कारणले यतातिर।
धन्यवाद।